पात्रहरूप्रति पनि हामी श्रद्धा भाव व्यक्त गर्दछौँ।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक समाजसेवी अंगकाजी शेर्पा दाई हुनुहुन्छ। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक समाजसेवी अंगकाजी शेर्पा दाई हुनुहुन्छ। दाई स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्ते, टास्तेले।
दाई के छ, आराम हुनुहुन्छ नि होइन?
आराम छ, आराम।
पूर्व झापाबाट चाहिँ ज्ञानेन्द्र शाह फर्किँदाखेरि दुर्गा प्रसाई लगायतको टिमले चाहिँ एकदम उहाँलाई भव्य स्वागत गरेर निर्मल निवास पुर्याउनु भयो। हिजो फेरि वक्तव्य जारी गरेर तपाईँको चाहिँ देशवासीको नाममा देश एकदमै अप्ठ्यारो स्थितिमा गइसकेको छ, राष्ट्रिय स्तरको समस्याहरू समाधान गरेर मात्रै चुनावमा जानुपर्छ, होइन भने सङ्कटमा जान्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको छ। दुर्गा प्रसाई यतिखेर पक्राउ परेको छ। यो स्थितिलाई कसरी तपाईँले बुझिराख्नु भएको छ
राज्यले गल्ती काम गरिराखेको छ।
यतिखेर?
गणतन्त्रको विरोध गर्ने दुर्गा प्रसाई होइन, गणतन्त्रमाथि पटक पटक धावा बोल्ने ज्ञानेन्द्र हो।
हजुर। ए अँ
ज्ञानेन्द्र लगेर समातेर जेन्न जेलमा हालिदिएपछि दुर्गा प्रसाईले समात्नै पर्दैन। कुरो बुझ्नु, मेरो तर्क के भन्दाखेरि मूल मुहान गणतन्त्रमाथि धावा बोल्ने गणतन्त्रको विरोधी पात्रको रूपमा यदि नेपालको राजनीतिक वृत्तमा चिनिन्छ भने त्यो ज्ञानेन्द्र शाह हो, होइन? के अरे आधार भनेको त्यो हो नि त।
पक्रिने आधार त चाहियो नि त अंगकाजी दाइ।
उसले चाहिँ पञ्चायतकालमा बहुदलको पक्षमा तपाईँले बोल्ने बित्तिकै अराष्ट्रिय तत्त्व भनेर समात्छन्। अनि गणतन्त्र, अरे सुन्नुहोस् न, गणतन्त्रात्मक संविधानको मर्म विपरीत, गणतन्त्रको बर्खिलाप, धर्मनिरपेक्षको बर्खिलाप, सङ्घीयताको बर्खिलाप बोल्ने राजनीतिक दलहरूलाई त अराष्ट्रिय तत्त्व संविधान विरोधी भनेर त कमसेकम हिरासतमा लिएर इन्क्वायरी त गर्नु पर्यो नि।
ए बोल्ने मात्रै, बोल्ने पछि बोलिहाल्यो। हजुर हो।
दिन दहाडे उसलाई चाहिँ गरिजना के अरे त्यो के अरे ऊ के अरे हाम्रो नवराज सुवेदीलाई उचालिदिएको छ, गरी चाहिँ ज्ञानेन्द्र चाहिँ त्यो राउटे त्यो सुर्खेतको चाहिँ के अरे उसलाई चाहिँ उचालिदिएको छ, होइन?
हजुर हो,
गरी यता चाहिँ के भन्छ उसलाई उचालिदिएछ, दुर्गे प्रसाईलाई उठालिदिएछ, गरी त्यो बिच त्यो सोझो लिम्बू चाहिँ उसलाई गरी कमल थापालाई उचालिदिएछ, गरी चाहिँ त्यो के अरे रविन्द्र मिश्रलाई उचालिदिएछ, गरी चाहिँ उहाँ के अरे चाहिँ त्यो के अरे उसको धनगढी के अरे धवल सम्झे के अरे उसलाई उठाएर हिँडिदिएको छ, होइन?
एकदम। राजेन्द्र लिङ्गदेन पात्र फेरेको फेरेकै छ उसो भए। हजुर हो,
आखिरी उसले चाहिँ आफू के अरे फ्रन्टमा नआउने, फ्रन्टमा आएपछि त गिरफ्तारी हुन्छ त्यो पनि थाहा छ नि त।
नआउने हो।
अनि पछाडि पर्दा पछाडि बसेर पात्रहरू चाहिँ परिवर्तन गरेर घरिघरि गणतन्त्रको विरुद्धमा चाहिँ नि विष वमन गर्न लाउने।
ए
अनि यति कुरा पनि नबुझ्ने गृहमन्त्रीले के बुझ्दछ?
एकदम।
त्यही कारण अर्याल गृहमन्त्रीलाई मेरो चाहिँ के अरे जनादेश भनौँ न, जनताको जनादेश के छ भने खुर्कन गएर निर्मल निवासमा जाने दुर्गा प्रसाईले के काम छ भनेको घरि समातेको छ, घरि छोडाएको छ, त्यो आफै कमजोर, आफ्नो सरकारले आफ्नो कमजोरपन देखाएको छ कि।
ए दुर्गा पक्राउ पर्नु भनेको कुनै एकदम
प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री अर्यालले के देखाएको छ? आफ्नो कमजोरीपन, लाचारीपन देखाएको छ।
एकदम।
अब समात्नु पर्ने ज्ञानेन्द्र तागत राख्दैन, समात्ने तागत राख्दैन। अनि त्यो दुर्गा प्रसाई जस्तो त्यो के अरे त्यो के अरे तित्राको मुख बैरी बनाए जस्तो गरे जताततै मुखमा जे जे पाए त्यही बोले हिँड्ने मान्छेले समात्नु छोडेर त आफू लज्जित हुने भयो नि। आफ्नो चाहिँ के अरे राज्य चाहिँ कति कमजोर रहेछ भनेर त्यसले देखायो नि त। त्यही कारण पहिलो नम्बर 1 गणतन्त्रको विरोध गर्ने, धर्मनिरपेक्ष राज्यको नेपालको विरोध गर्ने, सङ्घात्मक राज्य व्यवस्थाको विरोध गर्ने भनेको त्यो ज्ञानेन्द्र के भन्छ कि निर्मल निवास, लाजिम्पाट निर्मल निवासी ज्ञानेन्द्र बहादुर शाहलाई चाहिँ गिरफ्तार गर्नुपर्छ। च्याप्टर क्लोज हुन्छ त्यसपछि।
त्यो पछि दुर्गा प्रसाई लगायत सबैजना चाहिँ अब आउनेवालै छैन।
समात्दै पर्दैन। पहिला एक दुईचोटि चाहिँ के अरे दुईजनालाई समातेपछि कराउँथ्यो, रविन्द्र मिश्रलाई समातेर थुनिदिएपछि सिधै नि त पुरै। कराउँदा रविन्द्र मिश्र कराउँछ भनेर कराउँदैन।
अनि त्यो लेभलको ल्याकत छैन नि त अहिलेको सरकारमा, होइन र दाइ?
हो, त्यही त मैले भन्दैछु त। सुशीला कार्की र के अरे गृहमन्त्री अर्यालले नेपालमा सङ्घीय गणतन्त्रात्मक नेपालमा वर्तमान धेरै वक्ताहरूले बोलेका छ।
एकदम हो,
अद्यावधिक निर्वाचन भनेको गणतन्त्र संस्थागत गर्ने एउटा चाहिँ प्रजातान्त्रिक माध्यम हो र त्यो माध्यमबाट गणतन्त्रलाई चाहिँ थप मजबुत बनाउने हो भने गणतन्त्रको विरोध गर्ने पात्रहरू सबलाई चाहिँ यो निर्वाचन अवधिभर लगेर थुनिदिने, सिद्धियो।
माध्यम हो, त्यही नै समस्याको समाधान।
21 गतेको निर्वाचन सकेर गणना 3 दिन लाग्छ, झ्याप्पै गएर ज्यान थुनिदिने, 24 फागुन 24 कि अथवा फागुन 30 गते चाहिँ छोडिदिने, सिद्धिहाल्यो।
अहिले तपाईँको यतिखेर ठ्याक्कै आजबाट तपाईँको चाहिँ के अरे नागरिक बचाउ अभियानका संयोजकहरूबाट नेपाल बन्दको घोषणा गरेको छ। उहाँहरूको माग के रहेछ भन्दाखेरि राज संस्थालाई पुनर्बहाली गर्नुपर्ने थियो, स्थापना गर्नुपर्ने। सम्भव छ त यतिखेर?
त्यो दन्ते कथा भइसकेको छ।
मैले पटक पटक गरेर होइन, पटक पटक मैले राजा हुनका लागि श्रीपेच राजदण्ड चाहिन्छ, त्यो प्रहरीले चाहिँ म्युजियममा राखिसकेको छ।
तपाईँले त बोल्दै आउनुभएको यो विषयमा।
कसैले फेरि त्यो चाहिँ म छुन्छु म लाउँछु भनेर गयो भने गोली चाहिँ पहिला चाहिँ टाउको र चाहिँ छातीमा गोली वर्षन्छ। त्यस कारणले दिवा सपना नराख्ने, खुरुक्कन आम जनआन्दोलन, 10 वर्ष जनयुद्ध, आदिवासी जनजाति मधेसी आन्दोलनले स्थापना गरेको गणतन्त्रलाई चाहिँ इन्जोय गर्ने, बस्ने। सम्पत्तिको हक दिएछ, दाईको सम्पत्ति खान पाएछ, फुपूको सम्पत्ति खान पाएछ, भतिजाको सम्पत्ति खान पाएको छ, छोराको सम्पत्ति खान पाएछ, होइन, सारा संसारको चाहिँ नि सम्पत्ति खाएको छ।
एकदम हो,
अनि फुपूको धन कुन के को सारा भने जस्तै गरेर फुपूको धन नै खर्च गरेर अनि विभिन्न पात्रालाई के चाहिँ यो देशमा राजनीतिक रूपमा चाहिँ एकदम समाप्त भइसकेको चाहिँ नि त्यो राजनीतिक व्यवस्थाहरूलाई फेरि परिकल्पना गर्नु त्यो मूर्खता हो।
श्राद्धे हो, अराजक बनाउँदै लाने।
त्यो चाहिँ उसले आफूलाई चाहिँ के अरे कुन चाहिँ साँडेलाई चाहिँ के अरे काल पस्यो भने कता पस्छ भने जस्तै गरेर त्यो पटक पटक चाहिँ सडकमा आउनु खोज्छ भने कुनै दिन चाहिँ त्यो ऊ चाहिँ जेलको कैदी बन्न पर्छ।
हजुर, होइन, मलाई तपाईँको डाउट लागेको, मैले सोध्न खोजेको कुरा अथवा नबुझेको कुरा पनि, यदि साँच्चीकै उहाँ तपाईँको चाहिँ देशलाई न्यायप्रेमी हो भने उहाँको दाईको वंश त विनाश भयो नि 2058 सालमा, अनि त्यो हत्यारालाई करब झ्याप पारेर चाहिँ थुन्नु पर्दैन थियो, न्याय दिनु पर्दैन थियो दाईको साथ, दाईको आत्माले शान्ति पाउँछ होला त दाई?
अनि अनि अन्त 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 ए बाबा, त्यो हत्या नै कस्तो ढङ्गले चाहिँ नि प्रायोजित भयो भने उसका शाखा सन्तान सबै बाँच्नु, गोली लागेको श्रीमतीको पनि अपरेसन गरेर सफल हुनु, ऐश्वर्यको अपरेसन सफल नहुनु, दिपेन्द्रको चाहिँ अपरेसन सफल नहुनु, बाँकी वीरेन्द्रका संसार सकाप हुनु, उसको छोरा गएर कुनै यहाँ जाने गजुरी कतातिर जाने सैनिक क्याम्पमा जाने बस्नु, ऊ आफू गएर पोखरामा बस्नु, अनि एउटा स्वास्नी त्यहाँ थियो त्यो पनि बाँच्नु, पछि एउटा चाहिँ के अरे चाहिँ वीरेन्द्रको श्रीमती बाँच्यो, त्यो फेवातालमा चाहिँ।
त्यही त, सेफ हुनु हो, सबै परिवार हो अनि खसाइदिइहाल्यो
अब नेपालमा यस्तो आपराधिक घटनालाई कसरी आम नेपाली मूक दर्शक भएर बाँचेका छन् भन्दाखेरि त्यो मूल अर्थ नेपाली सेना हो।
एकदम, त्यही त।
नेपाली सेना जसको हातमा हतियार छ, जसले मान्छेलाई चाहिँ बिन्दाहाडे चाहिँ मार्न सक्छ, त्यो सेनाले वीरेन्द्रको हत्यारालाई भनौँ न गुपचुप राख्नको लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई त्यहाँ हत्या हुने बित्तिकै उसलाई चाहिँ लिगली चाहिँ अघोषित एरेस्ट गर्यो,
सुरक्षा दिन एकदम ए अघोषित रूपमा भित्रभित्रै
अघोषित रूपमा उसलाई एरेस्ट गर्यो। किन त्यो गिरिजाले बोलिसक्यो, मेरो घर चारैतिर चाहिँ सेनाले घेरेको थियो होइन, मेरो वरिपरि बन्दुक बोकेको सेना उभिएको थियो भने उसले आफ्ना कुरा तारानाथ राणा भाटलाई एक्टिङ गर्न सिकाए।
ए नजरबन्द जस्तै बनाइदियो,
हेर्नुहोस्, तारानाथ राणा भाटले एक शब्द पनि दायाँ बायाँ चाहिँ बोलेको भए सिद्धिन्थ्यो तारानाथ राणा भाट पनि।
उसलाई पनि गाह्रो हुन्छ,
अनि जीवनभन्दा ठुलो महत्त्वपूर्ण कुरा त कसैको लागि केही पनि छैन होइन।
केही पनि छैन हो।
सारा जनता, 3 करोड नेपाली जनता होइन, वीरेन्द्रको वंश नाश गर्ने मान्छे को भन्ने कुरा 5 वर्षको बच्चाले बोल्न सक्छ, तर त्यो बेलाका शासक गिरिजाले, तारानाथ राणा भाटले बोल्न नसक्ने।
हजुर हो, अनि
अब त्यहाँ भएको त्यो के मन्जिल भन्ने जहाँ हत्या उ भएको थियो, ती चिजहरू त भोलि फोरेन्सिक टेस्ट गरेर त्यो त 20औं वर्षसम्म पत्ता लाग्न सक्छ नि, त्यो पत्ता लाग्छ, त्यो चाहिँ त्यो मन्जिल नै भत्काइदिएर दाङदुङ भत्काएर त्यहाँको प्रमाणै सबै नष्ट गरिसक्यो।
एकदम हो, अनि प्रमाण सबै नष्ट गर्ने काम गर्यो,
र यसले के देखाउँछ भन्दाखेरि आम नेपाली जनताको बुझाइमा के छ भन्दाखेरि वीरेन्द्रको वंश नाश गर्ने मान्छे को हो भनेर सबैलाई एकैचोटि नाराको रूपमा भन्यो भने सबैले एउटै मान्छेको नाम दिन्छ, त्यो नाम म उच्चारण गर्न चाहन्न, किन सबै जनतालाई थाहा छ।
अनि
तर त्यो बेलाका शासक गिरिजाप्रसाद कोइरालाले आफू कुन बाध्यात्मक अवस्थामा मौन बस्नु पर्यो, तारानाथ राणा भाटले रे ट्या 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 पारेर त्यति बेला त्यो एक्टिङ गरियो, त्यो के अरे के अरे दिपेन्द्र लगाएको के भन्छ लुगा यो हो भनेर देखाउने बेला त्यो त्यसमा चाहिँ रगत छ कि टाढा छ कि छैन भने जति पत्रकारले चाहिँ सोध्ने बेलामा छिटो छिटो त्यो चाहिँ टाटै बिनाको लुगा चाहिँ यो चाहिँ दिपेन्द्र लगाएको लुगा भन्ने चाहिँ दिपेन्द्रको आत्महत्या गर्यो भन्छ।
एकदम हो, के हिसाबले एक्टिङ गरियो भन्ने कुरा,
दिपेन्द्र आत्महत्या गर्यो भने आत्महत्या गर्ने मान्छेले कहिले पनि बन्दुक कि यहाँ कञ्चरमा हान्छ कि यहाँ हान्छ कि यहाँ हान्छ, कहिले पनि कञ्चर पछाडि कोही पनि आत्महत्यालाई अहिलेसम्म नेपालको के अरे विश्वको इतिहासमा आत्महत्या गर्ने मान्छेले पछाडिबाट आफ्नो कञ्चरमा गोली हानेको कहीँ पनि प्रमाण छैन।
अनि एकदम हो, सम्भवै छैन नि त्यो त होइन।
अब उसको कञ्चर पछाडि गोली हानिदिएको छैन, पछि के अरे उसको पछाडि।
अनि त्यस्तोसम्म नेपालमा अब विभिन्न घटनाहरू लुकाएको त इतिहास छँदैछ दाइ होइन?
त्यही कारण म के भन्छु भने गणतन्त्र स्थापना गर्ने यो एउटा प्रजातान्त्रिक निर्वाचन पद्धतिलाई एकदम राम्रोसँगले स्थापना भनौँ सम्पन्न गर्ने हो भने गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ ठक्कसँगले निर्माण निवासलाई कि त्यसलाई चाहिँ नजरबन्द राख्नु पर्यो, यो घरदेखि बाहिर निस्किन नपाउने होइन।
एकदम हो।
अब उसले के अरे हाम्रो के भन्छ दुर्गा प्रसाईले पर नयाँ बानेश्वरमा आगो लाउँदाखेरि तिनकुनेमा लाउँदाखेरि उसले भनिसक्यो म त्यहाँबाट निर्मल निवासबाट म निस्किएको मसँग भिडियो छ भन्छ।
हजुर हो, तिनकुनेमा
अब ज्ञानेन्द्र के भन्छ उता हामीसँग सम्पर्कै छैन भन्न थाले हेर्नुहोस् होइन।
भनेको छ। हो हो
त्यही कारणले यसको मूल गणतन्त्रको मूल यदि चाहिँ विरोधी सुरक्षित ढङ्गले बसेको छ त्यो निर्मल निवासभित्र बस्ने ज्ञानेन्द्र बहादुर शाह नै हो। त्यस कारणले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री अर्याललाई यदि चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने हो भने चुनाव बिथोल्न खोज्ने होइन, अहिले चुनावको मुखमा आएर नेपाल बन्द गर्ने, चुनाव विभिन्न पात्रलाई प्रयोग गरेर चुनाव बिथोल्न खोज्ने ज्ञानेन्द्र बहादुर शाहलाई कमसेकम सके नखु जेलमा चुनाव सम्पन्न नहुन्जेलसम्म राख्ने, अब सक्दैन भने त्यही नजरबन्द गर्ने, अथवा अब केही नभने पूर्व राजा हो यसलाई यति साह्रो अपमान नगरौँ भने नागार्जुन दरबारमा लगेर फेरि एक महिना पहिला जसरी कोचेर राखेको थियो कोचेर राख्ने, निर्वाचन सकेपछि फेरि नागार्जुनबाट निर्मल निवासमा ट्रान्सफर गर्ने।
वक्तव्य पनि दिन थालेको छ अब त।
योभन्दा अर्को उपाय केही पनि छैन।
उपाय नै छैन, होइन भने यो विध्वंस भइरहेको छ।
भन चुनाव बिथोल्न सक्छ, यति अर्ब खर्च गरेको छ, भोलि दुई तिनवटा बुथमा
एकदम हो। कि त यो सरकार नै चुनावी माहौलमा जाँदैन भन्ने खालको कुरा आउनु पर्यो।
हो, भोलि कुनै पनि निर्वाचन क्षेत्रमा विध्वंसकारी काम गरिदियो भने त त्यसले त सिङ्गो चुनाव बिथोल्छ।
एकदम हो।
भने एउटा निर्वाचन क्षेत्रमा पुनः चुनाव गर्नु पर्यो भने 1 अर्ब खर्च हुन सक्छ बाबा।
कति खर्च हुन्छ त होइन? अनि हो
अनि त्यो जनता चाहिँ गरिब जनता पाल्नुपर्ने पैसाले अनि पटक पटक एउटै ठाउँमा 10 पटक निर्वाचन गराएर त काम छैन होइन।
हो नि हो,
त्यही कारण म भन्न चाहन्छु सुशीला कार्की एउटा महिला होइन, एकदम आँटिलो छ, हो यही हो मौका आफ्नो आफ्नो चाहिँ नेतृत्व स्थापित गर्ने, गणतन्त्रलाई स्थापना गर्ने हो।
एकदम हो। यही हो मौका होइन देशको लागि गर्ने हो।
गणतन्त्र को चाहिँ तपाईँको कार्यकालमा एकदम भनौँ न पोलिटिकल के अरे इलेक्सन्स गरेर के अरे आफ्नो चाहिँ पावर चाहिँ अब ट्रान्सफर गर्ने, डेमोक्रेटिक इलेक्टेड गभर्मेन्टलाई ट्रान्सफर गर्ने हो भने त्यो चुनाव शान्तिपूर्ण हुनुपर्छ। चुनाव शान्तिपूर्णका लागि अहिलेसम्म देखेको मूल बाधक पात्र भनेको वीरेन्द्र बहादुर शाह हो, ज्ञानेन्द्र बहादुर शाह हो।
ज्ञानेन्द्र बहादुर शाह।
त्यो ज्ञानेन्द्र बहादुर शाहलाई चाहिँ गिरफ्तार गर्नु पर्यो भन्नु म चाहन्छु।
होइन, राप्रपाको भूमिका कस्तो हो? यो राजालाई सँगै लिएर जान खोज्या हो कि दाइ होइन? यतिखेर फेरि अब विरोध गर्ने पनि भनेको छ, सपोर्ट गर्ने पनि भनेको छ, यो एकदम क्लियरै भने ट्रान्सपरेन्सी भएन कि?
छैन छैन, सुन्नुहोस्, कमल थापाको पालादेखि राप्रपाले बरु हिन्दू राज्यको चाहिँ माग उसले गाईलाई हिन्दू राज्य भन्दा पनि गाईलाई राष्ट्रिय जनावर बनाउने कुरामा उसले छोडेन।
हजुर हो,
त्यो लिम्बूकै छोरा गाई गोरु नै काटेर खाने मान्छे भए तापनि उसले त्यो कुरालाई चाहिँ पार्टीगत रूपमा चाहिँ उचाल राख्यो। तर राजा सक्रिय राजतन्त्र राज संस्थाको नाउँमा अब यो चाहिँ मरेको सिनोलाई बोकेर चाहिँ मेरो राजनीति चाहिँ भविष्य अन्धकार बनाउनु हुन्न भनेर त कमल थापाले बुझ्यो नि।
मेरो इन्टरनेटै अनि यस्तो घोषणा मात्रै नगरे हो, नबोले मात्रै हो।
त्यो हिन्दू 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 राज्य पनि होइन, हिन्दू राज्यको पनि उसले एकदम डिप्लोमेटिक उसमा सर्वधर्म समभाव, सबै धर्मप्रति समान भावना राख्ने, भाव राख्ने, समान हुने
ए अनि यतिखेर तपाईँले भने जस्तो तपाईँको चाहिँ के आएको छ भने बौद्ध किराँत सहितको सनातन हिन्दू धर्म भन्न थालेको छ अहिले।
हो त्यो भन्न थाले। त्यही कारणले त्यो बेलामा कमल थापाले पनि नबोकेको होइन राज संस्था राजा, अब दुर्गे प्रसाई जस्तो ऋणमा डुबेको मान्छेले बोकेर हिँड्छु भन्नु चाहिँ त्यो हास्यास्पद कुरा हो।
त्यही त हो। होइन, अस्ति तपाईँको एयरपोर्टमा जुन हिसाबले एउटा चाहिँ मास देखियो नि, जमात देखियो नि, अब केही हजार होला दाइ कम्तीमा।
कति देख्नुभयो तपाईँले? छैन। म के अरे गौशालामा उकालामा म आउँदै थिएँ,
ए हजुर अनि म नि गौशालामा थिएँ त्यहाँनिर,
हो गौशालाको त्यो दायाँ बायाँको प्रहरीहरूको बरु लाइन 500को हाराहारीमा थियो, उताबाट आउने लाइन 250 350, किनभने अगाडिको बाटो ब्लक गरिदिएपछि त पछाडिबाट आउने गाडी त सबै उसकै समर्थक देखिएको मात्रै हो।
धेरै थियो है। ए त्यस्तो पो हो दाइ उसो भए।
अनि त्यसपछि फेरि काइते काम के गर्यो भने तुरुन्तै त्यहाँ आउने बित्तिकै उहिले एक जमानामा त्यहाँ के अरे स्वागत गरेको त्यो भिडियो चाहिँ फेरि त्यहाँ चाहिँ रिपोस्ट गरिदियो। अब अहिलेको जमाना चाहिँ सेभ गरेर हुन्छ, अनि एक मिनट अब रिपोस्ट गरेपछि ए यो त अहिले भर्खरै भएको जस्तो लाग्छ।
ए हजुर।
अब अहिले एआईको जमानामा यो सबै म स्वयं के अरे होइन, म गौशालामा थिएँ, चारै सुरमा उँधो के अरे द्वारिका जानेपट्टि पनि, यता रातो पुल जानेपट्टि पनि, अनि उता चाहिँ एयरपोर्ट जानेपट्टि पनि, अनि यता चाबेलतिर जाने बाटो चारै सुरमा चाहिँ पुलिसहरू राखेको थिए।
ए तपाईँ नि अवकलन गर्न जस पछि पछि जानुभएको राखेको थियो।
चारै सुरको पुलिस सङ्ख्या मैले गन्दाखेरि 500 हाराहारी हो पुलिसहरू थिए, सशस्त्र थिए, जनपद थिए होइन। अब सेना कुन कुनामा राख्यो होला भने अहिले त पहिले पहिले त खोइ उसमा के अरे प्रहरीकै पोसाकमा पनि सेनाहरू पनि परिचालन हुन्छ भन्ने मैले सुनेको थिएँ।
ए हजुर।
अनि पारिबाट आउने के अरे उसको स्वागत दुर्गेले अब फेरि त्यहाँ ज्ञानेन्द्रलाई हेर्ने भन्दा पनि दुर्गे हेर्ने बढी थियो। फेरि अर्को कुरा, ए दुर्गे प्रसाई फेरि त्यस्तै खालको गाडीमा निस्केको दुर्गे प्रसाई हेर्ने मान्छे बढी हो।
ए दुर्गा हेर्नको लागि एकदम हो।
त्यही कारणले यो खालको चाहिँ
अघिल्लो दिन पनि एउटा प्रेस मिट जस्तो गर्नुभएको थियो, त्यहाँनिर पनि धेरै अभियान।
नाटक यस्ता यस्ता खालका नाटकहरू धेरै हुन्छन् होइन। अब यस्तो
होइन अंगकाजी दाइ, पछाडि पछाडि त्यो गाडी झन्डा बोकेको गाडीहरू त थियो नि त नि होइन र?
त्यही त मैले भने 200-250 मान्छे थिए, त्यसले चाहिँ त्यो अब 4 लेनको बाटो ब्लक गरिदिएपछि त अनि ओर्दै गर्ने मान्छे सब रोक्यो नि त होइन, रोक्यो नि,
त्यसले गर्दा मास हजारौँको देखिया हो।
हजुर देखायो। अहिले नेपालको जुन चलन त्यही छ, अगाडि अगाडि चाहिँ 4 लेन ब्लक गरिदिने, बाँकी सबै पछाडिको चाहिँ उसका समर्थक हुन्छन्, अगाडिको झन्डाले पछाडि को थियो त त्यो अत पनि हुन्न।
ए
हेर्नुहोस्,
भनेपछि तपाईँको चाहिँ अब त्यो स्वागत पनि भव्य भएको भन्ने त्यो एउटा ढोङ मात्रै देखियो उसो भए।
जहिले पनि तपाईँले विश्वास ड्रोनको चाहिँ उसमा हेर्नुहोस्, ड्रोनबाट खिचेको फोटोहरू, त्यसको बिचको स्पेसहरू कहाँ कति मान्छे थिए।
एकदम हो, विश्वासिलो भनेको त्यही हो क्या।
अब अगाडिपट्टि 20 जना एकदम टम्म लाइन लागेको छ, पछाडिपट्टिको टाउको मात्रै देख्यो भने त्यही खालको चाहिँ खाँचा खाँचै पछाडिसम्म थियो कि भन्ने मान्छेको अनुमान हुन्छ होइन।
एकदम हो,
तर त्यो माथिबाट ड्रोनबाट खेल्यो त्यो चाहिँ भित्र भिड कति पातलो थियो मान्छे गर्न सक्छ होइन, ठ्याक्क थाहा पाइहाल्छ।
ठ्याक्कै थाहा भइहाल्छ दाइ, हो नि हो, पक्कै पनि दाइ। अब जस्तो भनौँ न चाहिँ अब यतिखेर अब एकदमै चुनाव बिथुलिने खालको गतिविधिहरू त अब एकदम भइ नै रहेछ होइन। होइन दुर्गा प्रसाईको चाहिँ अब भित्रभित्र के पनि सुनिन्छ भन्दाखेरि सबै दलहरूलाई रिझाउने, कुराकानी गर्ने नै अनि राज संस्थालाई पुनः जीवित बनाउने भन्ने खालको एउटा एक किसिमको कुराहरू पनि आइरहेको थियो क्या। अस्ति भिडियो सार्वजनिक गरेको प्रोग्राम पनि हजुरले हेर्नुभयो होला नि त।
हेरे दुर्गा प्रसाईले राजा ल्याउँछु भन्ने होइन, अनि उस के अरे रामेछापको हाम्रो उसले के अरे नवराज सुवेदीले ल्याउँछु भन्ने, पशुपति शमशेरले ल्याउँछु भनेको त अहिले हो भन्नुहोस्।
हजुर हो,
कति वर्ष भयो राजतन्त्र हामीले फालेको हो, कति वर्ष भयो अनि अनि कहाँ त भएको छ?
त्यही त 20औं वर्ष भयो नि 62बाट गर्ने हो। अब त्यो शक्ति त्यो भनौँ न जमात त तपाईँको त्यसको त शक्ति भन्ने अब नासै भइसक्यो कि होइन।
मैले भने रविन्द्र मिश्र कराउन छोडिसक्यो, कमल थापा कराउन छोडिसक्यो, राजेन्द्र लिङ्गदेनले कहिले पनि राजा ल्याउनुपर्छ भन्ने पक्षमै छैन। ऊ स्वास्थ्यसम्मको कुरा गर्दैछ, ऊ झरिसक्यो तपाईँ हेर्नुहोस्।
हजुर हो,
अब दुर्गे किन कराउँछन् भन्दाखेरि कराउनाले दाना दिइरह होला, सुगाको मुखमा खोर्सानी हालिदिएपछि गोपी कृष्णको भन्छ नि, दाना आइरह होला,
ए खुलेर बोलेको छैन है उसो भए। यसो ब्याज स्याज तिर्ने पैसा आइरह होला होइन।
आयो होला होइन। मैले अघि भने फुपूको धन खाएछ, भतिजाको धन खाएछ, आज कति त राज्यले जफत गरिदियो होइन ट्रस्टको नाममा।
हजुर हो। अनि त्यो सामान्य तपाईँले भने जस्तो अब चाहिँ अब दुर्गा प्रसाईलाई नै यसरी हतोत्साही बनाउने, यो दुर्गा प्रसाईलाई समातेर के किन गरे जस्तो भन्ने यो सबै भनेपछि यो अर्थ छैन खासै।
दुर्गा प्रसाई चाहिँ कस्तो टाइपको भने मूर्ख टाइपको छ कि, अरू चाहिँ धेरै राजनीति बुद्ध छ। अब राजेन्द्र लिङ्गदेनलाई भन्यो भने त त्यो लिम्बूको जुन छोरा हो नि झोँकीले त्यो हुनु पऱ्यो नि, त्यो बाटो छ।
हजुर हो है,
म यहाँ अगाडि गयो भने म जेल पर्छु होइन, मेरो राजनीति भविष्य अन्धकार हुन्छ भनेर उसले बुझ्दछ, ऊ गर्दैन, कमल थापाले गर्दैन।
एकदम हो। तिनकुने घटनामै धेरैजना ब्याग सर्यो नि।
अनि रविन्द्र मिश्र कराउनु छोड्यो, कविता लेख्न थालिसक्यो, तर उसले भाषण गर्न छोडिसक्यो हेर्नुहोस् त।
अनि
अब त्यो दुर्गे त्यो त पर्साई पनि हो कि होइन, करा छ करा छ एक्लै होइन, घरि के भनेको छ, उसको आफ्नो बोलीकै कारण ऊ पटक पटक चाहिँ गिरफ्तार भइसक्यो।
हजुर एकदम हो। होइन मुद्दा पनि तपाईँको चेन्ज भइसक्यो नि। सुरुमा त अब चाहिँ लघुवित्तको मुद्दा इस्यु उठाएर अगाडि आउनुभएको, अहिले अब कहाँबाट पुगेर राज संस्थामा गइसक्यो अरे अब।
अनि अनि कहाँ
तर अडिग भएको भए एक किसिमको मत जनमत हिजोको दिनमा थियो नि त नि होइन।
भन्यो भने गरिबलाई ऋण मिना गर्ने कुराहरू उठाएको थियो होइन।
हजुर हो,
मैले भने यहाँ सबभन्दा डरलाग्दो के छ भने नेपाल समस्याग्रस्त ठाउँ छ।
एकदम
यहाँ आदिवासी जनजातिहरूमाथि विभेद भएको छ, दलितहरूमाथि विभेद भएको छ, गरिब ऋणमा डुबेको छ, सहकारी ठगले मान्छे ठगिया छ होइन, विदेश वैदेशिक रोजगारले ठगिया छ।
हजुर हो, एकदम
यहाँ सायद नेपालमा नठगिएको परिवार 3 करोड नेपाली जनतामा खोज्यो भने बिरलै चाहिँ त्यस्तो नठगेको मान्छे पाइन्छन्।
पाइन्छ।
अनि राजनीतिक दलहरूले त्यो जनताको पीडामाथि होइन, पीडाको समस्याको समाधान गर्नुको सट्टा त्यसको ब्ल्याकमेलिङ, त्यो मुद्दा उठाएर उनीहरूको सहानुभूति बटुल्ने र सहानुभूति बटुलेर सरकारमा गएपछि सिद्धिने, जस्तै रवि लामिछानेको कुरा।
एकदम। एकदम हो।
अब कुन मुखले पत्याउने?
त्यही त भने।
हिजो म जितेको कति दिनमा चाहिँ कति लाख मान्छे फर्काउँछु भन्ने, अनि फर्काउने बेलामा चाहिँ किन फर्काउनु पर्यो, टिकट काट्ने आफै फर्किने भन्ने मान्छेले फेरि जनता कति मूर्ख छ भने फेरि उसले त्यही भाषण दिएछ, म फर्क गर्ने नेपाललाई 5 लाख रोजगारी सिर्जना गर्छ।
अनि भनिया छ। हजुर हो।
आधार के?
त्यही त हो।
मैले भन्ला ल म चाहिँ 5 लाख त म चाहिँ के अरे 1 करोडकै गर्छु भन्ला, जनता पत्याइदिन्छ।
अनि
हेर्नुहोस्, त्यो 1 करोड चाहिँ युवालाई रोजगारी दिने आधार त के हो त भन्नु पर्यो नि।
त्यही त, कतिवटा उद्योग सञ्चालन गर्ने, कहाँ कहाँ गर्ने, कुन कुन गर्ने, पैसा कहाँबाट ल्याउने उद्योग सञ्चालन गर्नको लागि होइन।
हो हो, अनि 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 अब
दुईचोटि गृहमन्त्री टेस्टेड भइसक्यो हो नि उनीहरूमा।
त्यो नियमित चिजहरूमा चाहिँ के अरे रोजगारी पाउने कुरा त उसले मैले गरेँ भन्नु पाएन।
त्यही त
उसले भन्नुको लागि त कुनै कल कारखाना खोल्न पर्यो होइन, नयाँ चिज ल्याएर अनि त्यसपछि खपत भयो भने उसले खोल्यो भन्ने भयो।
हो, नयाँ सिर्जना गर्नु पर्यो कि। त्यही त।
हुन त अब वर्षेनी चाहिँ के अरे जागिर लाग्न लागेको चाहिँ प्रयोग भोलि भन्नु बेर छैनन्। यो चाहिँ के अरे यो चुनावको लागि चाहिँ के अरे म्यादी प्रहरी मैले
हामीले भर्ती गर्ने, रोजगारी सिर्जना गर्ने।
भर्ती गरेको रोजगारी सिर्जना गरेको भन्नु बेर छैन होइन। त्यही आम नेपाली जनता 3 करोड ती महान मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, कसैले चटक देखाएको भरमा विश्वास नगर्नुहोस्।
हजुर। एकदम हो, हो।
यदि नेपालमा चटक बिना चटक कर्म गरेर आफ्नो भनौँ न एउटा पहिचान स्थापित गरेको छ भने अहिलेको सन्दर्भमा त्यो कुलमान घिसिङ हो, हर्क साम्पाङ हो, डाक्टर सन्दक पुरोहित हो, बालेन शाह पनि हो।
हजुर हजुर। ए हजुर।
बालेन शाहले पनि एक प्रकारको चाहिँ के अरे काठमाडौँलाई सुन्दर बनाउने कुराहरूमा उसको पनि एउटा कर्म गरेर स्थापित भएको मान्छे हो होइन।
हजुर हो।
तर यी बाहेकका ती चाहिँ त्यो जगदीश खरेल भन्ने जस्तो मान्छेहरू होइन, यो क्या
खगेन्द्र सुनुवार टाइपको मान्छे, खगेन्द्र सुनुवार टाइपको मान्छे होइन।
यिनीहरू भनेको सडकमा नौटङ्की गरेर चाहिँ स्थापित। अब महावीर पुन हेर्नुहोस्, कहीँ हल्ला छ? छैन, चुपचाप ल दिने भयो भोट देऊ, नदिने भयो नदिने नदेऊ होइन, अनि इमान्दारी त होइन।
एकदम हो। दिने भए देऊ, नदिने भए नदेऊ, त्यो इमान्दारिता हुनु पर्यो कि मान्छे।
त्यही कारण मैले भने कर्म गरेर स्थापित गर्ने नेपालमा नेताहरू धेरै कम्ती छन्।
समय र संवादको लागि अंगकाजी दाईलाई धेरै धेरै धन्यवाद। सुशील दाई, हस्, धन्यवाद दाई।
धन्यवाद।